Welcome to New Place YouTube channel. आज भने न्यू प्लेस युट्युब च्यानलले इलाम नगरपालिका 12 पोखरी डाँडामा रहेको सामुदायिक वनमा वृक्षारोपण गर्ने दृश्य देखाउने कोसिस गर्नेछु।
वनको आज वृक्षारोपण कार्यक्रम छ। वृक्षारोपण कार्यक्रमका लागि गुराँसको बिरुवा सङ्कलन गरेर लाँदैछौँ।
एकछिन एकछिन, विशेष यो बिरुवा रोप्ने आजको विशेष कार्यक्रम र आजको शनिबारे अभियान बिरुवाहरू हामीले रोप्दैछौँ। अहिले यसरी बिरुवा एकदमै मजाले रोपेका छौँ र अब यहाँबाट फेरि केही सरसल्लाह गरी अर्को ठाउँ सर्ने योजना गरेका छौँ। हामीले यसरी बिरुवाहरू रोपेका छौँ।
यो सुके पोखरी सामुदायिक वनमा चाहिँ हामीले वार्षिक रूपमा वृक्षारोपण गर्दै आएका, पोहोर पनि हामीले यो विश्व वातावरण दिवसको अवसर पारेर धेरैजना मिलेर वृक्षारोपण गरेका थियौँ। त्यसको धेरै नै बिरुवा सरेको भेटियो र आज त्यसलाई पुनः गोडमेल गर्दै अहिले नयाँ वृक्षारोपण आज थप गऱ्यौँ। सबै उपभोक्ताहरू त उपस्थित हुन भ्याउनु भएन, जे जति उपस्थित भयौँ उहाँहरूलाई बधाई, शुभकामना। र उपस्थित हुन भ्याउनु नभएका उपभोक्ता साथीहरूलाई पनि यो भदौ 1 गतेसम्ममा यही श्रावणको मनसुनमा 5वटा 10वटा जे जति भए पनि वृक्षारोपण गरेर आफ्नो फोटो भिडियोसहित उपस्थित भइदिनु भयो भनेदेखि आगामी वर्षका दाउराहरू वितरण गर्न, काठ दाउरा वितरण गर्नका लागि हामीलाई सहज हुने र हामीले रोप्यौँ भने न त्यसको फल पाउँछौँ भन्ने खालको उसमा सबैजनाले लागि पऱ्यौँ भने त्यो राम्रो। र सबैजना लागौँ, वातावरणलाई स्वच्छ बनाऊँ, वृक्षारोपण गरौँ।
गुराँसको बिरुवा यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनका लागि गुराँसको बिरुवा रोपण गर्दैछौँ। वृक्षारोपणमा 100 झाङ जति गुराँसका बोट जति गुराँसका बिरुवाहरू ल्याएर हामी विभिन्न स्थानमा वृक्षारोपण गरिरहेका छौँ।
2083 साल 4 महिना 16 गतेका दिन यो सुके पोखरी सामुदायिक वनमा वृक्षारोपणका लागि भेला भएका थियौँ र सबै साथीहरू वारिपारि सारष्ट भएर चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ। अब यहाँ हाम्रो आफ्नो गाउँको वन, सामुदायिक वन आफैले संरक्षण गरेर हामीलाई घाँस दाउरा सुकेका हाँगा बिँगा पाइन्छ भनेर चाहिँ हामी संरक्षण गर्नका लागि आज सम्पूर्ण उपभोक्ता समितिहरू सबै साथीहरू भेला भएर बिरुवा रोप्दैछौँ।